पुँजीपतिहरू, बिचौलियाहरू केही थोरैले नेपाल राज्यलाई विध्वंस पार्दैछन्। नेपालको अर्थतन्त्रलाई, नेपालको विकास प्रक्रियालाई केही मुठीभर दलालहरूले आफ्नो कब्जामा लिएका छन्। आजको विकास र समृद्धिको यात्रामा मुख्य बाधक त्यही नै भएको छ, नोकरशाही पुँजीवाद। तपाई हामीले देखेका छौँ, आजभोलि साँच्चै दयनीय स्थिति छ। हामीले विधायिकातिर हेर्छौँ, लाजमर्दो। अस्ति भर्खरै सङ्घीय निजामती विधेयकमाथि के भयो छेडखानी, सबै सांसदहरू अपमानित हुने गरी चलखेल र छेडखानी कसले गर्यो? अदालत, जुडिसियरी, ब्युरोक्रेसी, भ्रष्टाचार सर्वत्र। यसका विरुद्ध यसको मुख्य जरो पुष्पलालले भने जस्तै अहिले सामन्ती निरङ्कुश तन्त्र र राजतन्त्र मुख्य दुश्मन अहिले छैन नेपालमा। उठ्न जमर्को गरे पनि त्यो उठ्नेवाला पनि होइन। अहिले भ्रष्टाचार, दलाल पुँजीवाद, नोकरशाही पुँजीवाद हो। पुष्पलालले भनेको कुरालाई इमान्दारितापूर्वक हामीले शिक्षा ग्रहण गर्ने हो भने दलाल पुँजीवादका विरुद्ध सम्पूर्ण एक हुने सङ्कल्प गर्नु पुष्पलालप्रति सम्मान गर्नु हो र कम्युनिस्ट एकता पनि त्यहीँबाट सुरु हुन सक्छ। अनि दलालहरूको पनि दलाल भएर काम गर्ने कम्युनिस्ट नेता कम्युनिस्ट हुन्छन्। त्यसकारण पुष्पलाललाई केन्द्रबिन्दुमा राखेर उहाँका विचार, उहाँको दृष्टिकोण, उहाँको शैली, उहाँले गरेको त्याग तपस्यालाई केन्द्रमा राखेर ध्रुवीकरणको निम्ति अगाडि बढौँ। मलाई लाग्छ यही नै उहाँप्रति सच्चा श्रद्धाञ्जली हुन्छ भन्ने, सम्मान हुन्छ भन्ने मलाई लागेको छ।
दलाल पुँजीवादका विरुद्ध र दलाल पुँजीवादलाई प्रतिनिधित्व गर्ने शक्तिहरूका विरुद्ध, जो समाजवादका विरुद्ध हुन्छन्, मार्क्सवाद लेनिनका विरुद्ध हुन्छन्, राष्ट्रियताका विरुद्ध हुन्छन्, यी तमाम किसिमका विकार विकृतिहरूका पक्षमा हुन्छन्, त्यस्ता शक्तिहरूका विरुद्ध हामी एकताबद्ध हुनुपर्ने आवश्यकता छ। त्यसो हुनाले हामीले एउटा नयाँ सही कार्यदिशा, नीति र सिद्धान्त नभइकन त हामी एकताबद्ध हुन सक्दैनौँ, भावनात्मक रूपले एकताबद्ध हुन सकिँदैन। त्यसैले म के भन्छु भन्दा मार्क्सवाद लेनिनवादलाई आधार बनाऊ, यो मार्ग र सिद्धान्त हो भनेर नेपाली क्रान्ति अहिले समाजवादी क्रान्ति र रूपान्तरणको युगमा आयो भन्ने कुरालाई स्वीकार गरौँ। साम्राज्यवाद, दलाल, नोकरशाह पुँजीवादका विरुद्ध हामीले लड्न पर्नेछ र त्यसका विरुद्ध सम्पूर्ण शक्तिलाई एकताबद्ध गरेर अगाडि बढौँ र यो क्रान्तिलाई अगाडि बढाउने, खास गरी अब हाम्रो लक्ष्य चाहिँ के हो भन्दाखेरि समाजवाद हो। समाजवाद मात्रै भन्यो भने पनि अब भ्रम पर्ने स्थिति आएको छ आजभोलि। हामीले भन्नुपर्ने हुन्छ वैज्ञानिक समाजवाद। वैज्ञानिक समाजवाद भन्दा अर्को लक्ष्य हाम्रो हुन सक्दैन। अब समाजवादका नाममा नेपालमै पनि थुप्रै समाजवादी पार्टी नै बनेका छन् र उनीहरूले विविध खालका विचारहरू अगाडि सारिरहेका छन्। नागरिकको आमाको नाम भए पनि पुग्छ, बाबुको नाम चाहिँ नराखे पनि हुन्छ भन्ने खालको कुरा त्यसमा राखिँदैछ अरे। त्यसको उद्देश्य के हो? त्यसको उद्देश्य चाहिँ उत्तरतिरबाट नेपालमा प्रवेश गरेर लामो समयदेखि बसोबास गरेका करिब 40,000 मान्छेहरूलाई नागरिकता दिलाउने उद्देश्य छ भन्ने कुराहरू सुनिरहेको छु। र नेपालका देशभक्तहरूले यो कुरालाई पनि ध्यानमा राख्नु पर्यो। यी कुराहरू गम्भीर कुराहरू छन्, त्यसकारणले मैले उहाँलाई राख्न खोजेको थिएँ, तर अब उहाँ हिँडि नै हाल्नुभयो, मैले त्यहाँ भन्ने मौका पनि पाइनँ। त्यसो हुनाले यी कुराहरूलाई समेत ध्यानमा राख्नुपर्छ। हाम्रो देश अहिले पनि यो राजनीतिक आर्थिक सङ्कटमा मात्रै छैन, कम्युनिस्ट आन्दोलन विभाजित र विखण्डित भएको हुनाले हाम्रो देशको समग्र स्थिति सङ्कटपूर्ण छ।